तिमीले सोच्यौ खाली अन्तरिक्षमा गन्ध छैन, तर अन्तरिक्ष यात्रुहरू सानो धातुको टुक्रा जस्तै गन्ध फुटेको सुन्छन्। नासाको रिपोर्ट अनुसार शून्य गुरुत्वाकर्षणमा धातु टुक्रा टकराउँदा धातुको फको जस्तो गन्ध आउँछ। यो गन्धलाई अक्सिजन सिलिकन धुवा भनिन्छ, जसको लम्बी मोटो 23-27 मा इन्डेक्स हुन्छ। यिनै गन्धले अन्तरिक्षको सुदृढता र तापक्रमको प्रमाण दिन्छ। तर अब सबैभन्दा रोचक कुरा के हो भने अन्तरिक्षको बाह्य सतहमा दबाव लगभग 10 टोर 1 ट्रिलियन भागको 1 टोर हुन्छ, जसले अणुहरूलाई स्वतन्त्र रूपमा चल्न अनुमति दिन्छ। यति कम दाबमा हावाको अणुहरू लगभग 15 सेकेन्डमा अन्तरिक्षमा फैलिन्छन्, त्यसैले गन्धलाई धारण गर्ने माध्यम धेरै कम हुन्छ। सोही कारणले गन्धको अनुभूति मुख्यतः परिधानको बाहिरी सतह र उपकरणको सतहमा जमेको कणहरूबाट आउँछ। वैज्ञानिकहरूले यो तथ्यलाई वैक्युम गन्ध सिद्धान्त भन्छन्। अन्तरिक्ष यात्रुहरू कहिलेकाहीँ स्मोक्ड मिट जस्तो गन्धलाई सिट्टीमा पाउँछन्। जब उनीहरूले स्पेसवाक पछि हावा फिल्टरलाई अनप्याक गर्छन्, त्यो फिल्टरमा झरिएका कणहरूले ससेज वा सुटकी जस्तै गन्ध उत्पन्न गर्छ। यसलाई ज्यामासीको इन्डेक्स भनिन्छ र नासाले 2015मा 70 अन्तरिक्ष यात्रुहरूलाई यही अनुभव भएको रिपोर्ट गर्यो। त्यसैगरी पृथ्वीको रेतको गन्ध पनि किनारामा रहन्छ, किनकि च्यारेलाइटहरू पृथ्वीको सतहसँग टकराउँदा धुलो उड्छ। तर अब सबैभन्दा रोचक कुरो के हो भने अन्तरिक्षको गन्धलाई बायोसेन्सरले मापन गर्न सम्भव भएको छ। युरोपियन स्पेस एजेन्सी एसाले 2020मा ओडिन उपकरणलाई यसमा जडान गर्यो, जुन स्विसमान प्रोबले अणुहरूको प्रकार र सान्द्रता नाप्छ। परिणाम अनुसार अन्तरिक्षका अणुहरू 2.35 दशकको घनत्वमा मुख्यतः हाइड्रोजन र हेलियम हुन्छन्। यसले गन्धको स्रोतलाई ठोस रूपमा प्रमाणित गर्छ।